जसरी खस्यो हामी सबैजना उल्टो पुल्टो भइरहेको थियो। अनि यो माथाले त्यो एउटा सिसामा लाग्यो अनि सिसा त्यो भाँच्यो।
ए।
त्यही भएर हामीहरू चारजना उता पानीमा एकैचोटि फल्यो।
अँ। ए।
त्यही भएर बगाएर लग्यो। अनि हामीहरू एकजना अर्कोलाई बचायो रुख समातेर, अनि अरूलाई एउटालाई हात दिएर अनि दुईजनाले बच्यो हामीहरू। अनि रातभरि त्यहीँ रुइरहेको थियो दुईजनाले, मान्छेलाई पनि हेल्प माग्यो, हेल्प कुनै दिएन। अनि 7 बजीतिर पुलिसहरू गयो।
ए।
अनि
दर्शकवृन्द नमस्कार, हजुरको साथमा छु म मोनिका। यतिखेर हामी गजुरी अस्पतालमा छौँ।
धेरै स्पिडमा गाडी थियो, धेरै स्पिडमा। अनि त्यो ड्राइभर के सुतिरहेको थियो कि के भइरहेको थियो, अनि गाडी लड्यो। त्यसमै हामीहरू सबैजना लडिरहेको थियो। अनि पल्लो गएर एउटा रुख हेऱ्यो, अनि रुखमा समातेर अनि एकजनालाई म पनि बचाइदियो, अनि म पनि बच्यो आफू। अनि रातभरि त्यहीँ रुइरहेको थियो दुईजनाले, मान्छेलाई पनि हेल्प माग्यो, हेल्प कुनै दिएन। अनि 7 बजीतिर पुलिसहरू गयो।
ए।
अनि
गजुरी अस्पतालमा हामी आउनुको मुख्य कारण चाहिँ सर्लाहीदेखि काठमाडौँ आएको बस आज बिहान करिब 3 बजे सलाङघाटमा चाहिँ त्रिशुलीको सलाङघाटमा दुर्घटना भएको थियो र दुर्घटना भएका मध्ये 42 जना अनुमानित सवारीहरूमध्ये चाहिँ 14 जनालाई जीवित उद्धार गर्न सफल भएको थियो भने 5 जना चाहिँ मृतक अवस्थामा उद्धार भएको थियो भने 14 जना बाँच्न सफल हुनुभएको मध्ये एकजना गजुरी अस्पतालमा एकदमै सकुशल हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्छु, कसरी दुर्घटना भएको थियो, के भएको थियो, उहाँ कसरी बाँच्न सफल हुनुभयो, उहाँले त एउटा नयाँ जीवनै पाउनु भएको जस्तो भएको छ। त्यही भएर म उहाँसँग केही कुराकानी गर्छु। नमस्ते, तपाईँको शुभ नाम के हो?
नमस्कार, रोहित मण्डल,
अलि यता आउनुहोस् न है। रोहित मण्डल, कति वर्षको हुनुभयो भाइ?
16 वर्ष।
16 वर्ष मात्रै हुनुभयो है।
हजुर, 16 वर्ष।
हिजो सर्लाहीबाट कति बजे गाडी चढ्नु भएको थियो?
6:30 बजीतिर चल्यो त्यतिदेखि गाडी। हामी 6 बजे गाडीमा बसिरहेको थियो, उभिएर बसिरहेको थियो। अनि आउँदा आउँदा एउटा ठाउँमा रोकेर अनि ड्राइभर चेन्ज भयो। ड्राइभर चेन्ज गर्दाखेरि आइरहेको थियो। अनि आउँदाखेरि
कुन ठाउँमा गाडी चेन्ज भयो, ड्राइभर चेन्ज भयो थाहा भयो तपाईँलाई केही?
त्यो थाहै छैन, ठाउँ नाउँ थाहा छैन।
ए, अनि सिधा सिधा बसेर बोल्नु ल। अनि के भयो?
त्यो चढ्दाखेरि ड्राइभर चेन्ज भयो। अनि हामीहरू आउँदाखेरि त्यो ड्राइभर के सुतिरहेको थियो कि के भइरहेको थियो, अनि गाडी लड्यो। त्यसमै हामीहरू सबैजना लडिरहेको थियो। अनि कसकै 3 बजी
कति बजेको थियो? अनि तपाईँहरूले चाहिँ गाडी एकदमै स्पिड, वहीँदेखि स्पिड थियो है?
वहीँदेखि स्पिड थियो,
ए, अनि तपाईँ कुन सिटमा बस्नु भएको थियो नि?
15-16 नम्बरको।
ए, बस्नु भएको थियो है। अनि कता झ्यालपट्टि हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
हजुर, 15 झालपट्टिको भन्दा यता थियो, झालपट्टि मेरो सिट थियो। अनि एउटा बुढो मान्छे थियो, अनि भनिरहेको छ मैले बस्छु रे, बस्नु देऊ, अनि बस्नु रे, केही भएन, बस्नु दियो।
ए ए
अनि आउँदाखेरि त्यहीँ लड्यो।
अँ। अनि त्यो करिब करिब 3 बजेको समयमा चाहिँ दुर्घटना भयो है।
हजुर,
अनि तपाईँहरूले ड्राइभरलाई चाहिँ यति स्पिड गाडी हुँदाखेरि स्पिड कम गर्नु भनेर भन्नु भएन?
भन्न हामीहरू सुतिरहेको थियो, के भन्नु केही भनेन, हामी एक्लै भन्यो, एक्लैको कुरा कसले सुन्छ नि।
ए, निदाइरहनु भएको थियो है।
हजुर, निन्द्रामा थियो।
तपाईँको चाहिँ कोही परिवार पनि हुनुहुन्थ्यो बसमा?
छैन, हजुर, एक्लै।
एक्लै सवार हुनुभएको थियो है। काठमाडौँ आइरहनु भएको थियो?
हजुर हजुर, केही काम गर्न आइरहेको थियो, लुगा सिलाउनु।
के को लागि आउनु भएको थियो काठमाडौँ? ए, अनि हजुर हजुर। अनि छ नि त्यो ठ्याक्क दुर्घटना हुँदाखेरि चाहिँ क्या तपाईँ के बिउजिरहनु भएको थियो?
होइन,
सुतिरहनु भएको थियो?
सुतिरहेको थियो। अनि जसरी खस्यो हामी सबैजना उल्टो पुल्टो भइरहेको थियो।
अँ
अनि यो माथाले त्यो एउटा सिसामा लाग्यो, अनि सिसा त्यो भाँच्यो।
अँ। ए।
त्यही भएर हामीहरू चारजना उता पानीमा एकैचोटि फल्यो, एकैचोटि गयो।
अँ। ए।
अनि दुईजना बच्यो, अनि दुईजना बचेन।
अँ।
त्यो गइसक्यो, दुईजना मात्रै बचेको छु हामी।
बस्नु भएन है। ए, तपाईँको यहाँ घाउ भएको छ नि, खै देखाइदिनुहोस् त भाइ। यो चाहिँ तपाईँको सिसामा लागेर घाउ भएको हो है।
हजुर, यो सिसामा लागेर अनि यो मुखसुख सबै फुटेको छ।
ए। अँ।
अनि यहाँ पनि यो दर्द भइरहेको छ, यो हात पनि यति सिधा हुँदैन, यही यो।
ए, अनि पौडी खेल्न चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
हजुर, पौडी खेल्न आउँछ अनि त्यो पौडी खेल्ने नि बच्यो। अनि यता पौडी खेल्दा खेल्दा मुखमा पानी पनि अलिकति गयो, अनि पानी पनि खायो।
अँ।
अनि कहाँ पल्लो गएर एउटा रुख हेऱ्यो, अनि रुखमा समातेर अनि एकजनालाई म पनि बचाइदियो, अनि म पनि बच्यो आफू।
अँ। ए, तपाईँले अर्को एकजनालाई पनि बचाइदिनु भयो है।
अनि एकजनालाई बचाइदियो, अनि आफूलाई बच्यो।
अनि उसलाई चाहिँ केही भएको छ कि छैन नि?
त्यसको खुट्टा भाँचेको छ नि, त्यसको खुट्टा भाँचेको छ।
ए,
अनि रातभरि त्यही 3 बजीतिर त्यही जङ्गलमै थियो। अनि कतिलाई हाला गर्यो, सबै मान्छे कोही आएन थिए।
कोही थिएन है त्यतिखेर?
अनि सुनेर अनि फेरि लौटेर गइसक्यो थियो।
ए, तपाईँहरू कहाँ हुनुहुन्छ भने थाहै भएन है, अँध्यारो थियो।
ल थाहा भएन, अन्ध्यारो भयो। फेरि केवल 7 बजीतिर आयो। अनि मान्छेहरू 7
ओहो, बल्ल 7 बजे आइपुग्नु भयो है। अनि हामीले त यसो सुन्दाखेरि अब त्यहाँ उद्धारकर्मीहरू त लगभग एक्सिडेन्ट भएको त एकैछिनमा 3 बजे आइपुग्नु भयो भन्ने थियो त।
एकैछिनमा आइपुग्नु त आइपुगेको थियो, हामीहरूसँग आएन, हामी तर आएन।
ए, तपाईँहरू अलि त्यो बसभन्दा कति टाढा हुनुहुन्थ्यो तपाईँहरू?
कति त यो घरको दुब्लो अलि त्यो घरनिर यो टङ्की पर पुगेको थियो।
ए, अलि परै पुग्नु भएछ है।
बगाएर लग्यो।
हजुर, बगाएर लगेको थियो, परै
ए
पौडी खेल्न त आउँछ भाइलाई।
हजुर पौडी खेल्न आएछ, त्यही भएर बगाएर लग्यो।
ए
अनि हामीहरू एकजना अर्कोलाई बचायो रुख समातेर, अनि अरूलाई एउटालाई हात दिएर दुईजनाले बच्यो हामीहरू। अनि रातभरि त्यहीँ रोइरहेको थियो दुईजनाले, मान्छेलाई पनि हेल्प माग्यो, हेल्प कुनै दिएन। अनि 7 बजीतिर पुलिसहरू गयो, अनि त्यो दुई तिनजना गयो, अनि तिनजनाले हामीलाई लिएर आएछ।
ए लिएर आयो है। अनि सुन्नु न भाइ, तपाईँ सँगै 4जना चाहिँ तपाईँहरू हाम फालेको भन्नुभयो है, 2जना चाहिँ के स्पट डेथै हुनुभयो कि उहाँहरूलाई बगाएर लग्यो भाइ?
हजुर हजुर, बगाएर लग्यो। अनि त्यो बुढो थियो, अनि त्यसलाई पौडी खेल्न आउँदैन, त्यो बगाएर लग्यो,
ए, तपाईँकै सिटमा भएको जुन बुढोले चाहिँ भाइ मलाई तिम्रो सिट देऊ भने त्यो चाहिँ बुढोलाई चाहिँ बगाएर लग्यो है।
बगाएर लग्यो।
ए, भनेपछि तपाईँलाई त अब मेरो मृत्यु उसलाई दिएको जस्तै भयो है, सिट चेन्ज गर्नु नै।
त्यही त, त्यही सिट चेन्ज गर्न भनिरहेको थियो, सिट चेन्ज गरिदेऊ, सिट चेन्ज गरिदियो, अनि त्यही बगाएर लग्यो सबै मान्छे।
ए, आजसम्म यस्तो घटनामा पर्नु भएको थियो कि थिएन भाइ तपाईँ?
हामीहरू कहिले पनि परेको छैन,
कहिले परेको थिएन है। आजसम्म सर्लाहीबाट काठमाडौँ आएको यसरी गाडी पल्ट्यो भन्ने पनि सायद सुन्नु भएको थिएन होला है।
सुन्नु भएको छैन मैले पहिले,
यो पहिलोचोटि हो है। के कारणले यस्तो भयो जस्तो लाग्छ भाइ तपाईँलाई?
खोइ थाहा छैन, त्यो त थाहा
अब के अब ड्राइभरले अब यसो मादक पदार्थहरू केही सेवन गरे जस्तो लागेको थियो कि थिएन कि भाइ?
थिएन, हामीहरू निन्द्रामा केही थाहा पाएन।
ए, अनि अब जो स्पिडले नै हो है गाडी त्यस्तो भएको चाहिँ।
स्पिड त थियो गाडी, स्पिडमै थियो।
अब के भन्नुभएको छ अब तपाईँलाई उपचारलाई के भन्नुभएको छ डक्टरहरूले? अझै हस्पिटल बस्नुपर्छ भन्नुभएको छ कि के छ त?
छैन भनेको छैन।
ए, अनि तपाईँ को आफन्त आउनु भएको छ?
हजुर, अङ्कलहरू आएको छ,
तपाईँको आफन्तहरू आउनु भएको छ? को आउनु भएको छ? अङ्कल, बुवा को?
अङ्कल मात्र आएको छ, बुवा गाउँमै छ।
ए, एकचोटि अङ्कलसँग पनि थोरै कुराकानी गर्छु है म। अङ्कल को हुनुहुन्छ आउनु त? तपाईँ चाहिँ बाबुको अङ्कल है? कहाँदेखि आउनुभयो अङ्कल?
म काठमाडौँतिर।
काठमाडौँ है। कतिखेर यो एक्सिडेन्ट भएको कसरी थाहा पाएर कसरी आउनुभयो त?
ओ मेरो न्युजमा थाहा चल्यो, फेसबुकमा मार्फत।
ए, फेसबुक मार्फत थाहा भयो है? कसैले फोन सोन गरेर यताउता थाहा भएको होइन है?
होइन होइन,
ए, अनि फेसबुकमा के थाहा पाएर अनि कसरी आउनुभयो त?
ए थाहा भयो न्युज रेटी गाडी पलट्यो।
ए
त्यसलाई मेरो थाहा छ, मेरो छोरा आउँछ दाजु त।
अँ
तैँले म फोन हेरेँ, फोन चाहिँ उठाएन।
अँ
त्यहाँ फोन लाने एक घन्टा लानेपछि त्यहाँ नम्बर मिले, त्यहाँ मलाई बाटो त्यहाँ नम्बर लिएर पुलिसले नम्बर दियो पुलिसको, त्यहाँ एउटा छोरा बचेको त त्यहाँ।
अँ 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 ए, त्यतिखेर पुलिसले भेटाइसकेको रहेछ है?
भोलि 8 बजे मेरो मिल्यो, 8 भयो।
ए, बिहान 8 बजे मात्रै थाहा पाउनुभयो तपाईँले? ए, त्यो खबर सुन्ने बित्तिकै के भयो त तपाईँलाई?
के भयो, हलचल भयो, अब आज हुँदैन।
अब मेरो छोरा त छैन भन्ने लाग्यो होला होइन?
आँसु छैन, आँसु भयो भने त त्यही डरेर फेरि आउँछ।
न्युज सुन्ने बित्तिकै मेरो छोरा यही गाडीमा आएको थियो भन्ने थियो है, थाहा थियो।
आएको थियो। त्यहाँ नम्बर लाग्दैन, अरू हलचल भयो दिलमा, त्यो डर्ने नडर्ने।
घर परिवारले के गर्यो त? आत्तिए सबैजना, के भयो त?
अभी सबै राम्रो छ। सुबह चाहिँ खाना खाएको थिएन।
अहिलेसम्म थाहा
ए, अनि कतिखेर तुरुन्तै सुन्ने बित्तिकै आउनुभयो तपाईँ है?
तुरन्तै सुनेपछि आउँछु त, गाडीमा बसमा आउनु।
केमा आउनुभयो? ए, बसमै आउनुभयो है। अनि त्यसपछि भेट्ने बित्तिकै के भन्नुभयो त छोरालाई? के गर्नुभयो त? अँगालो मार्नुभयो? के भन्नुभयो त? खुसी लाग्यो?
बहुत बहुत खुसी लाग्यो, बहुत राम्रो लाग्यो। ले छोराले भन्यो त्यही भन्ने बचेको छैन त।
अँ
म त बहुत खुसी भयो। यसलाई 5-6 वटालाई बोल्नु म बचायो, राम्रो लाग्यो त्यसलाई।
अँ है, आफ्नो छोराले आफू पनि बाँच्न सफल भयो, अरूलाई पनि बचायो।
बचायो।
तपाईँको छोरा बाठो रहेछ है। अब भगवान्ले पनि हात थामिदिनु भएको रहेछ, उसलाई फेरि पौडी खेल्न पनि आउँदो रहेछ है।
आउँदा आउँछ।
भनेपछि अब तपाईँको छोराले त पूर्ण जन्म पाए जस्तै भयो।
त्यो परमात्मा त्यो मर्जी हो, रब त्यो मर्जी हो, त्यो डर्ने आफ्नो हुँदैन।
हजुर है, लेखेको मात्रै हुन्छ, देखेको हुँदैन है। खुसी हुनुहुन्छ भनेपछि धेरै धेरै बधाई।
खुसी हुन्छ,
हामीलाई पनि उहाँलाई उहाँ जीवित हुनुहुन्छ भनेपछि हामीलाई पनि धेरै खुसी लाग्यो, किनभने हामीले कति बिजोग देख्यौँ त्यो आफन्तहरू कतिले आफ्नो होइन अब जीवित हुनुहुन्न भन्ने थाहा हुँदा हुँदा पनि लास पनि पाउनु भएको छैन।
हुँदैन, पाउनु कोही
तपाईँको छोरा त यति सकुशल हेर्नु त केही भएको छैन, अरूहरूको ढाड भाँचिएको छ, हात खुट्टा भाँचिएको छ, के भएको छ, उहाँ त केही भएको छैन। के भन्नुहुन्छ भगवान्लाई, के भन्नुहुन्छ
भगवान्लाई धन्यवाद छ, बहुत ठुलो पूजा त भगवान्लाई के गर्ने।
है? के भन्छौ भाइ, के भन्छौ भगवान्लाई?
त्यो भगवानै
अब सबैभन्दा धेरै धन्यवाद त भगवान्लाई दिनु पर्यो
त्यो दिइरहेको छु, त्यो धन्यवाद भनिरहेको छु भगवान्लाई त।
है। अनि तिम्रो छ नि यो घाउमा चाहिँ अङ्कल, अब डक्टरले यस्तो यताउताभित्र केही असरहरू परे जस्तो केही भन्नुभएको छ कि छैन त?
छैन अस्ति दिने नर्मल छ।
ए नर्मल छ है? अब घर लैजानुहुन्छ त्यसो भए?
यही काठमाडौँ लैजाने, पछि घर लैजाने।
काठमाडौँ लैजाने। अब के गर्नु त, फेरि फेरि गाडीमा पठाउने कि नपठाउने त?
पहिला गाडीमा त जानुपर्छ, पर्छ।
जानु त पर्छ, तर अब दिउँसो दिउँसो ट्राभल गर्ने होइन, रातिको समयमा अलिक केही थाहा भएन। अनि बाबु यो तिम्रो छ नि अगाडि दाँत खुस्किएको,
भएन,
हजुर, त्यो
त्यो पहिले हो।
मैले त्यही त सोधेँ, अब हाँसी मजाकमा सोधिहालौँ भनेर कि अब यहाँ शून्य भन्यौ त्यो एक्सिडेन्टमा परेर खस्या हो कि भनेर, होइन है, पहिले हो।
हजुर, पहिलाको त्यो हुन्छ। होइन होइन होइन।
ल बाबुलाई धेरै धेरै बधाई होइन। अब राम्रो काम गर्नु, राम्रो मान्छे बन्नु, भगवान्ले अर्को जुनी दिनुभएको छ, यो जुनीलाई सफल बनाउनु है त है।
हजुर हजुर।
धेरै धेरै शुभकामना है। धन्यवाद।